नमस्कार, सेतोपाटीको विश्वकप विशेषमा तपाईहरुलाई स्वागत छ। आज हामी विश्वकपको फाइनल खेलका विषयमा कुराकानी गर्न गइरहेका छौँ र सेतोपाटीको विश्वकप विशेषको पनि यो आज अन्तिम सेसन पनि हो। हामी आजको कार्यक्रममा यो विश्वकपमा विभिन्न राष्ट्रहरूले गरेका प्रदर्शनका विषयमा पनि कुराकानी गर्नेछौँ। त्यसैगरी फाइनल खेलको विषयमा पनि चर्चा गर्नेछौँ भने केही समय हामी थर्ड प्लेसका लागि भएको इङ्ल्यान्ड भर्सेस बेल्जियमको खेलको बारेमा पनि चर्चा गर्नेछौँ। तर हाम्रो आजको कार्यक्रम मुख्यतया फोकस भने क्रोएसिया भर्सेस फ्रान्सको फाइनल म्याच तिर नै हुनेछ, किनभने विश्वकपको उपाधिका लागि पहिलोपटक क्रोएसिया पहिलोपटक उपाधि जित्ने इतिहासको सङ्घारमा छ भने फ्रान्स तेस्रो पटक विश्वकपको फाइनलमा पुगेको छ। हामीसँग कुराकानी गर्नका लागि विक्रम लामा हुनुहुन्छ। विक्रमजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी विक्रमजी हामीसँग रेगुलर रूपमा विश्वकप भर हामीसँगै रहनुभयो, हामीले विश्लेषण पनि सँगसँगै गरेका छौँ र आज हामी कुराकानी गर्नेछौँ। धेरै मान्छेले अपेक्षा गरेका थिएनन् कि क्रोएसिया चाहिँ फाइनलसम्म आइपुग्छ भनेर। तपाईँले के देख्नुभयो, क्रोएसिया कसरी आयो, राइज भयो क्रोएसिया?
टेक्निकल पार्टमा हामीले एज अ प्लेयर अलिकति हेर्दाखेरि चाहिँ सुरुदेखि नै मैले क्रोएसिया चाहिँ फाइनलै नपुग्ला अथवा जित्ला नै भनेर चाहिँ मैले भनेको थिएँ, तर क्रोएसिया धेरै माथि चाहिँ आउँछ होला भन्ने मैले सोचेको थिएँ र देखेको पनि थिएँ। किनभने क्रोएसियासँग एउटा कन्स्ट्रक्टिभ रूपमा सधैँभरि एक एक किसिमको एकनासले गेम खेल्न सक्ने एउटा मिडफिल्डर पावर चाहिँ थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यति आशा गरेको थिएँ र त्योभन्दा बढी अझ फाइनलसम्म नै पुग्यो भनौँ। र यहाँसम्म आउनुको मुख्य रिजन चाहिँ जहाँसम्म लाग्छ क्रोएसियाले एउटा डिसिप्लिन गेम खेल्यो। यो throughout the tournament they played very discipline game. They were एउटा कस्तो भने आफूले हाम्रो टिममा खेल्नुपर्छ भन्ने एउटा वातावरण चाहिँ देखाएको थियो क्रोएसियाले, त्यसको नै बेनिफिट अथवा रिजल्ट।
जब अर्जेन्टिनालाई 3 गोल हान्यो समूह चरणमा, त्यसपछि मान्छेले ओहो क्रोएसिया त गजबै रहेछ भन्न थाले।
हजुर, not even that, त्योभन्दा अगाडिको म्याचमा पनि हेर्नुहुन्छ भने क्रोएसियाले एउटा डिसिप्लिन गेम खेलेको थियो। भनेको मतलब चाहिँ पुरै 90 मिनट नै एउटै पेसमा तलदेखि माथि एकअर्कालाई सहयोग गरेर सपोर्ट गरेर खेलिरहेको थियो। त्यसकै फलस्वरूप अर्जेन्टिना जस्तो देशलाई पनि एउटै पेसमा खेलिसकेपछि गोल नखाए पनि कुनै कुनै बेलामा गोल हान्ने चान्सेस धेरै आउँछ र त्यो धेरै आएको चान्सलाई ग्र्याब गर्दाखेरि चाहिँ अब अर्जेन्टिनालाई 3 गोलसम्म पनि हान्यो भनौँ न त्यो हिसाबमा।
जस्तो अर्को कारण चाहिँ क्रोएसिया माथि आउनुको कारण चाहिँ उसको सजिलो समूहतिर पर्यो, बटम हाफतिर पर्यो होइन? किनभने हामीले हेर्नु भने यतापट्टि चाहिँ ब्राजिल थियो, फ्रान्सलाई चाहिँ एक किसिमको दावेदारिताको च्यालेन्ज पनि थियो, तर उतापट्टि उसलाई केही सजिलो पनि परेको हो, जस्तो इङ्ल्यान्ड बाहेकका अरू राष्ट्रहरूसँगको केसमा
जब स्पेन जस्तो राष्ट्रहरू आउट हुन थाल्यो, जर्मन जस्तो राष्ट्रहरू आउट हुन थाल्यो, त्यसपछि चाहिँ क्रोएसियाको एउटा छुट्याइएको ग्रुप भनौँ, त्यहाँबाट आउँदाखेरि चाहिँ भिड्ने राष्ट्रहरू क्रोएसियाकै लेभलको राष्ट्रहरू चाहिँ उसले पायो। सायद त्योभन्दा अलिकति बढीको रूपमा राम्रो रूपमा हेरिएको बेल्जियम, ब्राजिल, फ्रान्सहरूसँग भिड्नु परेन। त्यो कुरामा चाहिँ उहाँहरू भाग्यमानी साबित हुनुभयो। तर फुटबल थियो, जे भए पनि यसै होला चाहिँ अहिले पनि भन्न सक्दैनौँ।
नखेलिकन जित्ने अवस्था थिएन।
सायद उनीहरूले पनि र बलियो राष्ट्रलाई पनि ढाल्थ्यो कि के थाहा होइन, किनभने कतिपय म्याच त प्लस 90 मिनटमा गएर पेनाल्टीमा गएर जितेको छ। त्यसरी 90 मिनटमा लगेर 90 मिनटपछि पेनाल्टीमा लग्दाखेरि कुन राष्ट्रले जित्छ भन्न सकिन्न। त्यो कारणले गर्दाखेरि
राउन्ड 16को खेलमा उसले डेनमार्क विरुद्ध पनि होइन पेनाल्टी सुटआउटमा पुग्यो, जसमा 3-2 भयो होइन, अगाडि 1-1 थियो।
हजुर हजुर हजुर
त्यसै गरी रसियासँगको खेल पनि पेनाल्टी सुटआउटमै पुग्यो होइन, जसमा पनि 3-4 गोल पेनाल्टी सुटआउटमा, जबकि त्यसमा 2 गोल गरेर इक्वलाइजर नै थियो भने उसले इङ्ल्यान्ड विरुद्धको खेल पनि एक्स्ट्रा समयमा गयो।
गयो। हजुर,
सो भनेको मतलब उसका लागि पनि टफ नै छ यो प्रतियोगिता हामीले हेर्ने हो भने चाहिँ
एकदमै यो टफ त्यति बेला थियो र अब फाइनल पनि उसको लागि टफ नै रहन्छ, किनभने उसले फ्रान्सको तुलनामा अलिक बढी नै समय मैदानमा बिताएको छ। त्यो कारणले गर्दाखेरि एउटा खेलाडी टिम अब हौसला अथवा फिजिकल सबै रूपमा हेर्ने हो भने चाहिँ उहाँलाई अलिकति गाह्रो पनि छ।
उसका खेलाडीलाई। अब हामी कुराकानी गरौँ क्रोएसियाको बलियो पक्षको बारेमा। खासमा क्रोएसियाको बलियो पक्ष चाहिँ के हो यो?
क्रोएसिया साँच्चै नै एउटा टिम जुन 11जना मात्र नभइकन बाँकी प्लेयरहरू पनि टिमको रूपमा खेलिरहेको छ, त्यो चाहिँ हामीले उदाहरणको लागि देख्न सक्छौँ। र मेन स्पेसल्ली भन्ने हो भने क्रोएसियन टिम यति डिसिप्लिन रहेछ कि हामीले टिभीमा पनि देख्ने गर्छौँ, उसको कोचले दिएको निर्देशनलाई क्याप्टेन लुका मोड्रिकको एउटा नेतृत्वमा सबै खेलाडीहरूले मानिदिने र मोड्रिकले गाइड गरिरहेको कुराहरू देख्छौँ। र इभन मोड्रिककै मिस्टेक हुँदाखेरि अस्ति गोल खाँदा पनि टिम आत्तिएन, हामी सक्छौँ, एउटै खेल्न सक्छौँ भनेर एउटा टिमले मोड्रिक आफैले पनि एउटा आफूलाई सम्हालेर टिमलाई चाहिँ राम्रो सेपमा लगिरहेको छ। यो चाहिँ उसको बलियो पार्ट हो, जुन कारणले गर्दाखेरि चाहिँ एकनासको गेम खेल्न सक्नु नै सायद क्रोएसियाको बलियो पक्ष हो।
अब फ्रान्सको कुराकानी गरौँ। फ्रान्सको चाहिँ बलियो पक्ष के हो यो विश्वकपमा?
फ्रान्सको बलियो पक्ष के हो भन्दा पनि फ्रान्सको बलियो पक्ष के चाहिँ छैन भन्न सकिन्छ बरु, किनभने फ्रान्स सबै कुरामा एकदम मिलेको देखिएको छ यसपालि। डिफेन्स लाइन त्यत्तिकै राम्रो, गोलकिपर त्यति राम्रो, कोचदेखि लिएर स्ट्राइकर, मिडफिल्ड सबै चाहिँ एकनासको एउटा एक त स्टारडम भएको प्लेयर पनि एउटा नाम ख्याति प्राप्त भइसकेको पनि र त्यो अनुसारको खेल भएको खेलाडीहरू पनि छ र प्लस बेन्चबाट आउने खेलाडीहरू पनि राम्रो भएको कारणले गर्दाखेरि फ्रान्स साँच्चै नै निकै नै उत्कृष्ट टिम र बलियो टिम छ यसपालि।
जस्तो फ्रान्समा योचोटि एम्बापेको राइज भयो होइन, उनीहरूले एम्बापेलाई चाहिँ अन्डर भनौँ न 19 वर्षको उमेरमा उसको तुलना पेलेसँग भइसक्यो, ग्रिजम्यान जस्तो चाहिँ उनीहरूसँग फरवर्ड छ, तर उसले चाहिँ गोल गर्न चाहिँ जस्तो लो स्कोरिङ गेम भइरहेछ, उसले अर्जेन्टिना विरुद्ध मात्रै 4 गोल गर्यो, नभएदेखि उसको गोल चाहिँ 2 मात्रै छ।
हजुर,
यसको रिजन चाहिँ के देख्नुहुन्छ तपाईँले?
यसको रिजन फ्रान्सले गोल गर्न नसक्नु मात्र पनि होइन, अपोनेन्टले फ्रान्सलाई रोक्न अपनाएको ट्याक्टिक्सहरू पनि एउटा हेर्नुपर्छ हामीले। किनभने फ्रान्सले गोल गर्छु भन्दैमा र उत्कृष्ट खेलाडी बोक्दैमा गोल गर्न सक्ने क्षमता चाहिँ अहिले कुनै पनि टिमले रोक्न सक्ने भइसकेको छ। फ्रान्सको क्षमतालाई मात्र नभनौँ अथवा विश्वको कुनै पनि उत्कृष्ट टिमलाई चाहिँ रोक्नको निम्ति राम्रो ट्याक्टिक्स अपनाउन सकिरहेको छ होइन। त्यसैले फ्रान्सको मात्र मिस्टेक नभइकन यो चाहिँ अपोनेन्टको राम्रो ट्याक्टिक्स पनि हुनसक्छ।
अपोनेन्ट अब जस्तो बेल्जियम जस्तो सेमी फाइनलमा बेल्जियम जस्तो अपोनेन्ट पायो जसमा एक गोलभन्दा उसले गर्न सकेन, अभियसली बेल्जियम पनि दावेदार थियो होइन, थर्ड प्लेसमा इन्ड गर्यो।
हजुर, अझ त्यो म्याचमा त फ्रान्सले आफूले आफूलाई पछाडि राखेर खेल्नमा खुसी भएको पनि देखियो, किनभने एउटा उत्कृष्ट कोचले सायद उत्कृष्ट ट्याक्टिक्स हुनसक्छ। अब हामीले गोल गऱ्यो, अब हामीले sit back plus counter attack game खेलौँ न त भनेर अपनाएको देखिन्थ्यो, जबकि फ्रान्सको मोस्ट अफ the प्लेयरहरूले चाहिँ डिफेन्डिङ लाइनमा एकदम भरपुर मेहनत गरिरहेको देखिएको थियो। सो बलियो टिम अथवा अपोनेन्ट हेरेर चाहिँ ट्याक्टिक्सहरू बनाइरहेको देखियो अहिले चाहिँ।
यदि आजको म्याचमा फ्रान्सलाई हराउनु पर्यो भने क्रोएसियाले के गर्नुपर्छ होला?
जहाँसम्म अब हामीले त्यो अनुसारको कुरा त गर्न हामीले नसकौँला, किनभने हामी त्यति साह्रो एक्सपर्ट त होइनौँ पक्कै पनि। तर हामीले हेर्दाखेरि चाहिँ फ्रान्सको बलियो पक्ष भनेको चाहिँ मिडफिल्ड प्लस स्ट्राइकिङ लाइन हो, जहाँबाट चाहिँ बल आइसकेपछि एउटा यस्तो पेस छ फ्रान्ससँग कि त्यो पेस ब्रेक भएन भने चाहिँ गोल हुन्छ म्याक्सिमम्। त्यसैले त्यो पेसलाई ब्रेक गर्ने काम चाहिँ क्रोएसियाले गर्नुपर्छ, जुन विगतको म्याचहरूमा पनि क्रोएसियाको मिडफिल्डले गर्न त गरिरहेको छ, एउटा बललाई होल्ड गरेर आफूसँग टेम्पो लुज गराएर अपोनेन्टको टेम्पोलाई लुज गराएर खेलाइरहेको छ। सायद त्योभन्दा अलिक बढी मिहिनेत आज गर्नुपर्छ होला फ्रान्सको पेसलाई ब्रेक गर्नको लागि चाहिँ।
हामीले यो दुई राष्ट्रको बिचको चाहिँ भिडन्तलाई चाहिँ मोरओभर चाहिँ यो मिडफिल्डको भिडन्त हो भनेर पनि पहिला अघिल्ला कार्यक्रमहरूमा पनि हामीले भनेका छौँ र आजको चाहिँ भिडन्त मोरओभर चाहिँ मिडफिल्ड भिडन्त हो भनेर भनिरहँदा जस्तो लुका मोड्रिच छन् होइन क्रोएसियासँग, त्यसै गरी चाहिँ कोभासिक छन् र रेकेटिक छन्, अर्कोतर्फ चाहिँ फ्रान्सको कान्टे, पोग्बा र मटुडी छन्।
हजुर हजुर,
भनेपछि कसको मिडफिल्ड बढी भारी देखिन्छ, के देख्नुहुन्छ विक्रमजी?
तिनैजनाको अब यिनीहरूले 4-3-3 कहिले त्यसरी खेलाइरहेको छ होइन। अब यसै हिसाबमा तिनैजनाको मिडफिल्ड, तिन तिनजनाको मिडफिल्डको दाजो गर्नुहुन्छ भने चाहिँ एउटा केही क्वालिटी र केही हदसम्म राम्रो चाहिँ फ्रान्सको पक्कै पनि छ। उनीहरूको पेस राम्रो छ, एउटा खेल्न सक्ने रेसियो, ग्राउन्ड कभर गरेको रेसियोहरू त्यो राम्रो छ। तर एउटा मोड्रिकसँग मात्र नाच्ने हो भने चाहिँ Modric is far better than them, किनभने मोड्रिक एउटा यस्तो मिडफिल्डरको रूपमा साबित भइसकेको छ कि उसलाई जति नै प्रेसर आए पनि प्रेसर धान्न सक्ने र प्रेसरलाई कन्ट्रोल गरेर टिमलाई बलहरू सप्लाई गर्न सक्ने क्वालिटी चाहिँ उसमा देखिएको छ। तर ओभरअल तिन तिनजना कम्पेयर गर्दाखेरि चाहिँ अलिक बढी बलियो चाहिँ फ्रान्सको मिडफिल्ड देखिन्छ अहिले।
जस्तो अब मोड्रिकको कुरा गर्ने हो भने त अहिलेलाई होइन उनी 3 पटक चाहिँ यो वर्ल्ड कपको सिजनमै म्यान अफ the match भइसकेका छन् भने उनलाई चाहिँ योचोटि गोल्डन बलको दावेदारको रूपमा पनि हेरिएको छ। उनको प्रदर्शन चाहिँ होइन इभन च्याम्पियन्स लिगमादेखि नै एकदमै राम्रो प्रदर्शन जस्तो पनि देखिन्छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ मोड्रिकको खेल र उसको कौशलहरूलाई?
मैले पर्सनली हेर्दा चाहिँ मेरो आधारमा चाहिँ हेर्ने हो भने मोड्रिक साँच्चै नै गोल्डन बलको हकदार छ, दावेदार छ, किनभने उसले कतिपय म्याच त सिङ्गल म्यान भनेर खेलाएको जस्तो पनि देखिन्छ। उसले आफैले यतिसम्म बल आफ्नो टिमलाई कन्ट्रोल गर्छ कि उसले बल सप्लाईदेखि लिएर डिफेन्सिङ लाइनमा गएर सपोर्ट गर्नेदेखि लिएर उसले आएको बललाई अपोनेन्टको पेस लुज गर्ने कामहरू बल होल्ड गरिदिएर गर्ने धेरै राम्रो गरेको छ। र साँच्चै नै भन्ने हो भने एउटा बिल्डअपको पुरा पुरा आधार चाहिँ मोड्रिकलाई जान्छ यो टुर्नामेन्टमा, थ्रु आउट the tournament. जसरी फ्रान्सको जिनेदिन जिदानले 2006तिर भनौँ न एउटा टिमलाई फाइनलसम्म पुऱ्याएको थियो, त्यो त्यसरी लिन सकिन्थ्यो भने यसपालि चाहिँ मोड्रिकलाई त्यो रूपमा हेर्न मैले हेरेको छु र हेर्न सकिन्छ भने उसको खेलको आधारमा चाहिँ।
त्यसै गरी फ्रान्सका पोग्बाले के भनेका छन् भने म चाहिँ यो विश्वकपमा गोल गर्न चाहन्छु किनभने मेरो सानैदेखिको सपना पनि थियो गोल गर्ने भनेर। उनको खेल कौशललाई कसरी हेर्नु भएको छ फ्रान्सका पोग्बाको मिडफिल्डमा?
पोग्बाले आफूलाई पहिलो म्याच पछि चाहिँ सुधारेर आएको देखिन्छ होइन उसले, र अझ मेहनतको हिसाबमा हेर्ने हो भने त उसले सेमी फाइनलमा बेल्जियमसँग अत्यधिक मेहनत गर्नु परेको थियो र गर्यो पनि, उसले राम्रो पनि गर्यो, किनभने ऊ एउटा एट्याकिङ टाइपको मिडफिल्डर भएर पनि पुरै डिफेन्सिभ जबहरू पनि पुरै गरिरहेको थियो। र एउटा सपनाको कुरा गर्नुहुन्छ भने सायद विश्वकप पोग्बाको लागि मात्र नभइकन अधिकांश खेलाडीहरूको एउटा सपना हो, जहाँ पुगेर जित्नु आफ्नो ठाउँमा छ भने केही उत्कृष्ट गर्नु पनि आफ्नो लक्ष्य बोकेर आएको हुन्छ। सायद कमै भाग्यमानी प्लेयरहरूले त्यो मौका पाउनेछ। सायद आज पोग्बादेखि लिएर अपोनेन्ट क्रोएसियाका प्लेयरहरूदेखि लिएर सबैले पनि आफ्नो एउटा सपना पुरा गर्नको लागि भरपुर मेहनत गर्छ नै होला सायद।
हामीसँग राष्ट्रिय टोलीका मिडफिल्डर विक्रम लामा हुनुहुन्छ। थ्री स्टारका कप्तान विक्रम लामासँग हामी विश्वकप फुटबलको फाइनल भिडन्तबारे कुराकानी गरिरहेका छौँ र यो फाइनल भिडन्तका विषयमा चर्चा गरिरहँदा म हाम्रो स्पोन्सर ISMT college र सिद्धार्थ ब्याङ्कलाई पनि thank you भन्न चाहन्छु। त्यसै गरी तपाईँहरूका पनि कुनै जिज्ञासा छन्, विक्रमलाई सोध्न चाहनुहुन्छ, कुनै पनि प्रश्न छन् भने हामीलाई राख्न सक्नुहुन्छ। हामी त्यसको जवाफ पनि यो कार्यक्रमबाट दिने नै छौँ। विक्रमले त्यसको सकेसम्म त्यसको जवाफ दिनुहुनेछ र तपाईँलाई कुनै खेलाडीको प्रदर्शनका विषयमा वा आजको फाइनलको स्कोरका विषयमा कुनै पनि विषयमा चासो छ भने हामीलाई तपाईँले लेख्न सक्नुहुन्छ तल कमेन्टमा, हामी लाइभमै छौँ। र कुराकानी गरौँ गतिको विषयमा। जस्तो मिडफिल्डको गति र फरवार्डको गतिको हिसाबले हेर्नुहुन्छ भने फ्रान्स र क्रोएसियामा कसको गति बढी छ?
पेसकै हिसाबमा हेर्ने भने त फ्रान्स अलिक बेटर छ, किनभने फ्रान्सले डिफेन्सिभ मात्र नभए काउन्टर एट्याक फ्रान्सको रोक्नलाई धेरै गाह्रो छ। जुन चाहिँ अब at least opponent box to box game हुन्छ, त्यो गेममा चाहिँ आफ्नो बक्सबाट रोकेको बललाई एकैचोटि अर्काको बक्समा पुर्याउन सक्ने क्षमता चाहिँ फ्रान्समा छ। तर क्रोएसियाको मिडफिल्डरमा चाहिँ कस्तो छ भने अपोनेन्टले दिएको प्रेसरलाई पनि कन्ज्युम गरेर मिडफिल्डले बल होल्ड गराएर साइडबाट जस्तै लगेर म्याक्सिमम् बलहरू क्रसिङ बलहरू गोल पनि भइरहेको छ क्रोएसियाको। त्यस्तोसम्म त्यो ठाउँसम्म पुर्याउन सक्ने मिडफिल्डको क्वालिटी चाहिँ छ। एउटा भलै त्यो टेम्पो स्लो होला तर टेम्पो लुज गराएर आफूसँग बल राखेर खेलाउन सक्ने क्षमता चाहिँ क्रोएसियामा छ।
अहिलेसम्म विश्वकपमा क्रोएसियाले 12 गोल गरेको छ होइन, भने 5 गोल खाएको छ र उसको चाहिँ 12 गोल गर्दा 8 डिफ्रेन्ट डिफ्रेन्ट खेलाडीले गरेका छन्। यो हिसाबले हेर्ने हो भने चाहिँ उसको मिडफिल्ड राम्रो छ, तर उसकोमा चाहिँ एकै व्यक्तिले वा उनीहरूसँग स्ट्राइकर, मेन स्ट्राइकरको चाहिँ अभाव जस्तो देखिन्छ। तपाईँले हेर्दा क्रोएसियाको चाहिँ फरवर्ड लाइन कस्तो देख्नुहुन्छ? जस्तो मान्जुकिच छन् वा पेरिसिचकै पनि चर्चा भइरहेछ।
क्रोएसियन स्ट्राइकरहरू चाहिँ कस्तो छ भने एउटा मिडफिल्ड प्लस डिफेन्सबाट आएको बलहरूलाई एउटा हुन्छ नि सार्प स्ट्राइकर भन्छ, नम्बर 9 टाइपको स्ट्राइकर, त्यस्तो चाहिँ भयङ्कर सार्प स्ट्राइकर चाहिँ क्रोएसियन टिममा छैन देखिन्छ नि। मान्जुकिच जसले चाहिँ आफूले आफूलाई त्यो नम्बर 9 टाइपको स्ट्राइकर जस्तो देखाउन सकेको छैन र सायद क्वालिटी पनि छैन होला, तर पनि पर्टिकुलर समयमा पाएको मौकाहरूलाई ग्र्याब गर्न सक्ने प्लेयर चाहिँ मान्जुकिचलाई पनि लिन सकिन्छ भने बाँकी प्लेयर जस्तै मोड्रिकहरूदेखि लिएर ऱ्याकिटेकहरू उनीहरूले पनि आउट अफ रेन्जको बलहरू पनि हान्न सक्ने र एउटा गोलमा परिणत गर्न सक्ने खुबी भएको प्लेयरहरू चाहिँ पक्कै पनि छ क्रोएसियामा।
जस्तो अब हामी फ्रान्सको फरवर्ड लाइनको कुराकानी गरौँ होइन, एम्बापे र ग्रिजम्यान छन्। एम्बापेको गतिको चाहिँ एकदमै धेरै चर्चा भएको छ। आज एम्बापेको चान्सेस के कतिको देख्नुहुन्छ स्कोरिङ गर्न सक्ने?
एम्बापे चाहिँ कस्तो पनि देखियो भने मोर पेस, उसको स्पिड चाहिँ सायद क्रोएसियन टिमको लागि चाहिँ एकदम डिफिकल्ट कुरा, रोक्नको लागि डिफिकल्ट कुरा चाहिँ त्यो रहन्छ भने ग्रिजम्यान एउटा मोर टेक्निकल, उसले चाहिँ बलहरू आफूले हान्ने मात्र नभइकन फिडअप गर्ने क्वालिटी पनि उसमा छ होइन। त्यो कारणले गर्दाखेरि यदि एम्बापेले आफ्नो बल गति पेसमा एउटा स्पेसमा पाएर लान सक्यो भने चाहिँ डेफिनेटली एम्बापे आज फेरि पनि राइज हुने नै छ।
हामीले विश्वकपको यो आजको फाइनल खेलको बारेमा सेतोपाटीमा तपाईँहरूलाई प्रिभ्यू पनि भर्खरै प्रकाशित गरेका छौँ। तपाईँले हाम्रो प्रिभ्यू पनि पढ्न सक्नुहुन्छ। हामीले त्यहाँ भनेका छौँ ग्रिजम्यानले चाहिँ युरोकप र विश्वकप जारी विश्वकपमा गएर 11वटा गोलका लागि एसिस्ट पनि गरेका छन् होइन। उनले स्कोरिङ मात्रै गरेका छैनन् कि एसिस्ट पनि गरेका छन्। त्यो किसिमले हेर्ने हो भने चाहिँ उनको प्रदर्शन पनि राम्रो छ। यो विश्वकपमा फ्रान्सले चाहिँ 10 गोल गरेको छ, तर 4वटा गोल चाहिँ आफ्नो पोस्टमा छिर्न दिएको छ होइन। तर उसले कुनै पनि खेललाई चाहिँ एक्स्ट्रा समयमा पुर्याएको छैन, जबकि हामीले हेर्ने हो भनेदेखि चाहिँ क्रोएसियाको खेल चाहिँ एक्स्ट्रा समयमा गएको छ, दुईवटा गेम त पेनाल्टी सुटआउटमा पुग्यो।
हजुर,
यो हिसाबले हेर्ने हो भने चाहिँ फ्रान्स चाहिँ मोर उनीहरूले चाहिँ 90 मिनटमा स्कोरिङ गर्ने क्षमता राख्छन् होइन। उनीहरूलाई कसरी हेर्नुहुन्छ?
फ्रान्सले चाहिँ गेम खेल्दाखेरि चाहिँ म प्रायः चाहिँ 90 मिनटभित्र खेल सकाइदिउँ न, अब हुन त कुनै पनि खेलाडीको आशा नै त्यही हो कि हामी चाँडो गेम सकौँ भन्ने हुन्छ, तर फ्रान्सले चाहिँ त्यो क्वालिटी चाहिँ अहिलेसम्म देखाइरहेको छ। एउटा पेस उनीहरूले खेलिरहेको एउटा जुन सिस्टम छ कोचले राखेको त्यो सिस्टममा खेलिरहेको देख्दाखेरि चाहिँ मोर चाहिँ उनीहरू 90 मिनटमा गेम सकौँ भन्ने टाइपमा खेलिरहेको चाहिँ देखिन्छ नि।
आज चाहिँ के देख्नुहुन्छ? किनभने हामीले हेर्ने हो भने आज क्रोएसियाले मोर डिफेन्सिभ खेल्न सक्छ, किनभने फ्रान्सको त मोर पेस छ। त्यो कारणले चाहिँ आजको खेल चाहिँ एक्स्ट्रा समयमा जाने देखिन्छ कि देखिँदैन?
यसै होला चाहिँ भन्न सकिन्न होइन, तर किनभने म किन पनि त्यो भन्न सक्दिनँ भने म ब्राजिल र बेल्जियमको गेमको उदाहरण लिन चाहन्छु, किनभने ब्राजिलले सायद आफूलाई अलिकति हल्का लिएको थियो होला 15-20 मिनट सुरुमा खेल खेल्दाखेरि, जुन कारणले गर्दाखेरि ब्राजिलले गोल खाएर पछि फर्काउन नसक्ने कारणले गर्दा हारियो पनि। फ्रान्सले आज यो रिस्क नलिएला कि, फ्रान्सले चाहिँ आफूले आफूलाई पहिलेदेखि एकदम अलर्ट गरेर राखेर खेल्यो भने चाहिँ क्रोएसियालाई दबाब पक्कै पनि देला, होइन भने 90 मिनटभित्रै केही गर्न सक्ने क्वालिटीको गेम चाहिँ होला होइन। होइन भने क्रोएसियाले बल आफ्नो पक्षमा राखेर जब बल खेलाउन पायो, खेलाउन थाल्यो भने चाहिँ फ्रान्सले पछुताउनु बाहेक चाहिँ कुनै विकल्प नहोला सायद।
हामीलाई प्रश्न पनि आइरहेका छन् विक्रमजी, जस्तो तपाईँलाई गणेश जोशीजीले प्रश्न सोध्नु भएको छ, विक्रम लामाजी तपाईँ नेपाली राष्ट्रिय टिमबाट मिडफिल्डबाट खेल्नुहुन्छ होइन, तर नेपाली फुटबलको खेलाडी कस्तो, नेपाली फुटबलको भविष्य कस्तो देख्नुहुन्छ? उदाहरणका लागि क्रोएसियाले अर्जेन्टिना लगायतका बलिया टिमलाई पराजित गर्दै फाइनल प्रवेश गर्यो, हाम्रो फुटबलको भविष्य चाहिँ क्रोएसियाको जस्तो बन्न सक्छ कि सक्दैन भन्नुभएको छ।
उदाहरणको लागि त क्रोएसिया मात्र नभइकन आइसल्यान्डहरूलाई पनि हेरौँ, जसले चाहिँ जम्मा 3 लाख चान्चुनको 3-4 लाखको हाराहारीको जनसङ्ख्याले आज वर्ल्ड कप खेल्यो र वर्ल्ड कपमा राम्रो छाप पनि छोड्यो। हामी नेपालीले पनि गर्न नसक्ला भन्ने चाहिँ छैन होइन। तर त्यसको लागि पुरै एउटै कुरा के हुन्छ भने सही व्यवस्थापन हुनुपर्छ। खेलाडीले खेलेर मात्र हुन्न, खेलाडीलाई खेल्ने वातावरण र खेलाउने मान्छेलाई पनि असल रूपमा खेलाउने वातावरण चाहिँ सिर्जना हुनुपर्छ, जुन चाहिँ आजका यी राष्ट्रहरूले पाएर आज विश्व फुटबलमा आफूले आफूलाई अब्बल साबित गरिरहेको छ। यदि नेपालले पनि सही व्यवस्थापन पाउने हो, खेलाडीले उत्कृष्ट रूपमा खेल्न पाउने हो भने भोलिको दिनमा नेपाल नपुग्ला भन्न सकिन्न र नेपाली फुटबलको भविष्य राम्रो नहोला भन्न चाहिँ सकिन्न।
हामीलाई प्रश्नहरू आउने क्रम जारी नै छ, तपाईँहरू पनि हामीलाई प्रश्न राख्न सक्नुहुन्छ। हामी नेपाली फुटबलको प्रसङ्ग पनि जोड्ने रहेका छौँ, किनभने तपाईँहरूको प्रश्नमा कतिपयलाई नेपाली फुटबलको धेरै चासो र चिन्ता पनि छ। लिग चरणका खेलहरू हुन सकिरहेका छैनन् र नेपाली राष्ट्रिय टोलीको झन् बङ्गबन्धु होइन गोल्ड कप जितिसकेपछि धेरैलाई नेपाली टोली चाहिँ अलि राम्रो भएको हो कि अलि राम्रो गर्न सक्छ कि थप भन्ने आशा पनि जगाएको छ। हामीलाई क्वेसनहरू आइरहेका छन्। विपिन घिमिरेले सोध्नु भएको छ, कान्टेले चाहिँ गोल्डन बल पाउने चान्सेस कतिको छ भनेर सोध्नु भएको छ आज फ्रान्सका मिडफिल्डर कान्टेको कुराकानी गर्दा, किनभने हामीले मोड्रिचको कुराकानी गऱ्यौँ भर्खरै।
हजुर, कान्टे साँच्चै नै एउटा उत्कृष्ट खेलाडी त पक्कै पनि हो, तर पनि कहिलेकाहीँ टिममा कस्तो हुन्छ भने उसले टिमलाई जिताएको छ कि छैन अथवा कसले कति महत्त्वपूर्ण योगदान दिएको छ त्यस्तो कुराहरू हेर्छ। फुटबल 11जना प्लसले खेल्ने हो, किनभने एक्स्ट्रा प्लेयर पनि चाहियो होइन। तर पनि कहिलेकाहीँ फुटबलमा चाहिँ एउटा यस्तो खेलाडी हुन्छ जसले चाहिँ ती 11 प्लसको खेलाडीहरूलाई चाहिँ धेरै सहयोग गरिरहेको हुन्छ, जुन कारणले गर्दाखेरि चाहिँ गोल्डन बलको दावेदारी अथवा भनौँ त्यो टुर्नामेन्टको बेस्ट प्लेयरको दावेदारीको रूपमा गनिएको छ, गनिने गर्दछ। जुन काम चाहिँ अहिले मोड्रिकले अलिक कान्टेको भन्दा बढी गरिरहेको छ। कान्टेसँग पोग्बा पनि छ, मटौडी छ, उनीहरूले अलिक आफ्नो ट्रायङ्गल मिडफिल्डर देखाइरहेको छ भने सोलो मिडफिल्डरको रूपमा र सोलो टिमलाई चाहिँ मोड्रिकले अलिक बढी देखाएको कारणले गर्दाखेरि मोड्रिक अलिक बढी दावेदारीको रूपमा देखिएको हो।
टिम इफोर्ट। क्रोएसियाका कोच होइन जाल्टोक दलिसले चाहिँ के भनेका छन् भने हामीले चाहिँ यसअघि चाहिँ पछिल्लो 10 वर्ष चाहिँ हामीले इन्डिभिजुअल प्लेयरहरू उत्पादन गऱ्यौँ जो उत्कृष्ट थिए, तर हामीले योचोटि चाहिँ एउटा टिम नै उत्पादन गऱ्यौँ जो उत्कृष्ट छन् भनेर भनेका छन्। तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ?
सही व्यवस्थापनको कुरा गरेँ मैले अघि। सही व्यवस्थापन भनेको यही हो। जहाँसम्म मलाई लाग्छ फुटबल एउटा टिमले खेल्ने हो र टिमले खेल्नको लागि साँच्चै नै त्यहाँ इन्डिभिजुअल प्लेयर भन्दा पनि एउटा टिम प्लेयर चाहिन्छ। जस्तै रूपमा हेर्नुहुन्छ भने अहिले क्रोएसियन टिममा मोड्रिक बाहेक सायद धेरै मान्छेले कम प्लेयर चिन्छन् होला, तर पनि एउटा जति पनि नचिन्ने प्लेयरहरू छन् उनीहरूले एउटा टिमको रूपमा मेहनत गरेर साँच्चै नै हाम्रो यो टिम हो र यसको लागि हामीले मिलेर गर्नुपर्छ, मैले होइन कि हामीले मिलेर गर्नुपर्छ भन्ने एउटा वातावरण सिर्जना गरिदिएको कारणले नै आज क्रोएसिया यो स्टेजमा छ।
हामीलाई क्वेसन विप्लव अधिकारीले सोध्नु भएको छ, कान्टे र मोड्रिचमध्ये को उत्कृष्ट हो भनेर। हामीले भर्खरै चर्चा पनि गऱ्यौँ एकचोटि।
हजुर, होइन, यसमा दुवैको भूमिका हुन्छ। फुटबलमा एउटा भूमिका हुन्छ, भूमिकाको आधारमा उत्कृष्टता छान्ने हो भने दुवैको छुट्टै छुट्टै भूमिका छ र छुट्टै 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 उत्कृष्टता पनि छ। मोड्रिक एउटा प्लेयरलाई होल्ड गर्ने त छँदैछ, तर क्रिएसन पनि राम्रो छ भने कान्टे जसले चाहिँ टिमलाई परेको बेलामा गोल खानबाट बचाउने खालको र बल अपोनेन्टको स्पिडलाई ब्रेक गरेर आफ्नो टिमलाई सजिलो बनाउने खालको प्लेयर हो। त्यसैले आफ्नो क्वालिटी अनुसार र ड्युटी अनुसार दुवैजना उत्कृष्ट प्लेयरहरू हुन्।
अर्को कुराकानी गरौँ, हामीले भर्खरै जाल्टोक दलिजको कुरा गऱ्यौँ होइन। फ्रान्सका कोच डिडियर डेसाम्पले चाहिँ के भनेका छन् भने हाम्रो युवा टोली छ र शिखर चढ्ने क्षमता राख्छ भनेर भनेका छन्।
शिखर चढ्न त कुनै पनि प्लेयर मात्र नभइकन कुनै पनि समूहले सक्छ भन्ने कुरा त ज्वलन्त उदाहरणै छ। तर पनि उहाँको भनाइ चाहिँ हाम्रो युवा टोलीमा केही पावर छ, सायद हामी यसलाई युटिलाइज गरेर भोलिको दिनमा फ्रान्सको सुनौलो भविष्य, एउटा सुनौलो नाम चाहिँ वर्ल्ड कप हिस्ट्रीबाट फेरि लेख्न सक्छौँ भन्ने एउटा कुरालाई प्रस्तुत गर्न खोज्नु भएको होला सायद।
यो विश्वकपमा चाहिँ बढी जसो सेट पिसमा पनि गोलहरू भइरहेछन् होइन, तपाईँको फ्री किकबाट र लङ अनबाट पनि गोलहरू भइरहेछन्, त्यसै गरी कर्नरबाट गोल भइरहेछन्।
कर्नर भयो होइन। हजुर,
भनेपछि के देख्नुहुन्छ आजको म्याचमा त्यस्ता चान्सेसहरू कतिको आउने सम्भावना छ?
म अझै पनि भन्छु, म चाहिँ सायद आज पनि सेट पिसमा गोल हुन्छ होला, किनभने म्याक्सिमम् टिमहरू अहिले अपोनेन्टको गेम स्टडी गरेर खेल्न थालिसकेको कारणले गर्दाखेरि during the game ball play भइरहेको बेलामा गोल क्रिएट गर्ने चान्सेसहरू अलिक बढी नै, जतिले निकाल्न खोज्छ त्यसलाई ब्लक गर्ने चान्सेस पनि बढी निकालिरहेको छ ट्याक्टिक्सहरू अहिले टिमले। जसरी त्यो टिममा कस्तो हुन्छ भने डिफेन्डिङ लाइनमा होल कहाँ भइरहेको छ त्यसलाई पत्ता लगाएर रोक्ने कामदेखि लिएर अपोनेन्टले कहाँबाट बढी एट्याक गर्छ त्यसलाई रोक्ने कामदेखि सबै ट्याक्टिक्स लगाइराख्ने भएको भएर चाहिँ कुनै न कुनै बेलामा जस्तै फल होला अथवा पेनाल्टी होला अथवा कर्नर, यी आधारहरूमा चाहिँ कुनै न कुनै हिसाबले चाहिँ सेट पिसमा नै गोल गर्ने चान्सेसहरू बढी देखिरहेको छु म चाहिँ।
घनश्याम भट्टराईले तपाईँलाई सोध्नु भएको छ आज कसको सपोर्ट गर्नुहुन्छ भनेर।
सपोर्ट यसैको भनेर त छैन मलाई होइन, अब सिम्पेथीको आधारमा र हामी जस्तो एउटा सानो राष्ट्रको सपोर्टको हेर्ने हो भने चाहिँ क्रोएसियाले जितिदिए हुन्थ्यो भन्ने हो। तर अब नयाँ वर्ल्ड कप विनर आइदियोस्, किनभने यो भनेको अब आउने नयाँ राष्ट्रहरूको लागि मोटिभेसन हो।
नयाँ वर्ल्ड कप विनर पनि आउँछ।
किनभने कुनै पनि आधारमा टिम राष्ट्र सानो भएर अथवा ठुलो भएर फरक नपर्ला, तर त्यहाँ सही व्यवस्थापन भएन र उत्कृष्ट खेलाडीहरूको एउटा उत्पादन गर्न सक्ने क्षमता भयो भने विश्वकप जित्नु सामान्य कुरा हो भन्ने कुरा प्रमाणित पनि हुन्छ। त्यो आधारमा हेर्ने हो भने चाहिँ क्रोएसियाले जितिदियोस् जस्तो लाग्छ। तर अब खेल र बलियोको रूपमा हेर्ने हो भने फ्रान्स साँच्चै नै अलिक क्रोएसियाभन्दा बलियो रूपमा देखिएको छ।
बलियोको रूपमा चाहिँ फ्रान्स नै बलियो देखिन्छ। हामीलाई कमल प्रसाद देवकोटाले सोध्नु भएको छ, ग्रिजम्यान र राकेटिकको तुलना गर्दा को राम्रो हुन्छ भनेर प्रश्न सोध्नु भएको छ।
म टेक्निकल वाइज हेर्ने हो भने चाहिँ ग्रिजम्यान अलिक बढी राम्रो छ, किनभने उसले हान्ने मात्रै होइन, क्रिएसन उसको राम्रो छ, फिटअप गर्ने एउटा क्वालिटी चाहिँ राम्रो छ। तर ऱ्याकेटिकको पेस राम्रो छ भने ऱ्याकेटिक एउटा कस्तो पनि प्लेयर छ भने उसले चाहिँ उसको सटिक फिक्सन अफ सेकेन्डमा उसले सही डिसिजन गर्ने एउटा प्लेयरको रूपमा देखेको छु मैले चाहिँ, जुन चाहिँ क्रोएसियाको लागि एकदम फलदायी पनि भइरहेको छ अहिले।
किनभने ग्रिजम्यानले चाहिँ असिस्ट पनि गरिरहेका छन् होइन।
हजुर
ग्रिजम्यानले गोल गरेको हरेक खेल चाहिँ तपाईँको नकआउट चरणका हरेक खेलहरू चाहिँ अहिलेसम्मको हेर्ने हो भने चाहिँ फ्रान्सले जितेको रहेछ। सो आज यदि ग्रिजम्यानले गोल गर्यो भने त्यो चान्सेस उनीहरूको लागि बढी हुने नै भइहाल्यो।
हजुर हजुर।
अब हामीलाई अर्को कृष्णराज श्रेष्ठले सोध्नु भएको छ, फ्रान्सको मिडफिल्डर पोग्बा र क्रोएसियाको मिडफिल्डर ऱ्याकेटिकका बिचमा के फरक छन्, यी दुई मध्ये आज कसले गोल गर्ला भनेर, पहिला गोल गर्ला भन्नुभएको छ। उहाँले दुवैले गोल गर्छ भन्ने जस्तो देखिन्छ कृष्णराज श्रेष्ठजीको प्रश्नमा।
फिजिकली र टेक्निकली रूपमा भन्दा पनि फिजिकली रूपमा अलिकति हेर्ने हो भने चाहिँ पोग्बा स्ट्रङ छ पक्कै पनि, पोग्बाको लङ रेन्जदेखि लिएर सबै कुरा राम्रो छ। तर पनि एउटा टेक्निकली रूपमा चाहिँ दुवै बराबरै लाग्छ मलाई चाहिँ। सो यसले नै आज गोल गर्ला भन्न चाहिँ डेफिनेटली सकिन्न नै होइन, यो असम्भव कुरा हो। हेरौँ कहाँसम्म कसले लाने हो आफ्नो देशको लागि चाहिँ।
हामीलाई प्रश्नहरू आइरहेका छन् त, कतिपय साथीहरूले नेपाल कहिलेसम्म विश्वकपमा पुग्ला, हामीले हेर्न पाउला कि नपाउला भन्ने प्रश्नहरू पनि छन्। हामी तपाईँहरूको प्रश्न लिनेछौँ। त्यहाँभन्दा पहिला यो विश्वकपको थोरै समीक्षा पनि गरौँ। यो विश्वकपमा धेरैले आशा गरेका थिए जर्मनी जो चाहिँ होइन वर्ल्ड नम्बर 1 रूपमा फिफा ऱ्याङ्किङमा 1 नम्बरमा थियो र ऊ समूह चरणबाट घर फर्किनु पर्यो।
हजुर हजुर।
मेसी जस्तो उत्कृष्ट खेलाडी थिए, अर्जेन्टिनाको प्रदर्शन समूह चरणमै निराशाजनक बन्ने अवस्थामा ऊ राउन्ड 16मा पुगेर बाहिरियो होइन। त्यसै गरी गर्ने हो भने ब्राजिलको खेल पनि ब्राजिलले चाहिँ फाइनलमै पुग्छ भनेर धेरैले अपेक्षा गरेका थिए, ब्राजिल पनि बेल्जियम होइन सँगको हारबाट बाहिरिन पुग्यो। भनेपछि यो विश्वकपमा चाहिँ अन्डरडग राष्ट्रको रूपमा क्रोएसियाको राइज भयो। तपाईँले चाहिँ यो विश्वकपमा चाहिँ जो दावेदार भनिएका राष्ट्रहरूको प्रदर्शनलाई कसरी हेर्नुभयो?
ओभरअल टिममा प्लेयरहरू राम्रो थियो, दावेदारी रूपमा जुन लिएको राष्ट्रहरू छन् उनीहरूमा प्लेयर राम्रो थियो, तर टिम राम्रो थिएन कतिपय स्थितिमा, त्यो पनि हामीले छर्लङ्ग रूपमा देख्यौँ। मेसीले एक्लै आफ्नो काँधमा सबै कुरा गर्न सकिन थियो, किनभने त्यहाँनिर खेलाडी 11 प्लसको काम लाग्छ, त्यो प्रस्तुत भएन, किनभने अर्जेन्टिनासँग गोल गर्ने क्षमता थियो तर गोल रोक्ने क्षमता थिएन, त्यो पनि देखियो। क्रिस्टियानो रोनाल्डोको काँधमा पनि त्यही भार थियो जुन चाहिँ क्रिस्टियानो रोनाल्डोले पनि धान्न सकेन, त्यो
रोनाल्डोले त भने कि जित्नका लागि चाहिँ गोल गर्नुपर्छ, राम्रो खेलेर मात्रै पुग्दैन भनेर।
डेफिनेटली त्यही हो, त्यो देखियो पनि। किनभने अब उत्कृष्ट खेलाडीले मात्र चाहिँ नहुने रहेछ वर्ल्ड कप अथवा वर्ल्ड स्टेज भनौँ ठुलो। अझ उदाहरणको लागि र हामीले एउटा आफ्नो लर्निङ सिक्नको लागि हेर्ने हो भने चाहिँ फुटबल भनेको टिम गेम हो भन्ने कुरा पूर्ण रूपमा प्रमाणित पनि भयो यसपालि पनि। जर्मनसँग पनि एउटा टिम त थियो, तर कस्तो थियो भने कुनै कुनै हिसाबमा डिफेन्डिङ लाइनमा सेलाइसकेको प्लेयरहरू जस्तो पनि थियो। अब सामान्य भाषामा भन्यो भने एक्सपायर्ड प्लेयर जसले चाहिँ अपोनेन्टको स्ट्राइकरको पेस रोक्न नसक्ने टाइपको पनि देखिएको थियो होइन। र उनीहरूसँग स्ट्राइकिङमा फिनिसिङ गर्ने एउटा टिम पनि थियो, एउटा प्लेयर पनि थिएन। त्यस्तो ओभरअल रूपमा हेर्ने हो भने चाहिँ अन्डरडगको रूपमा कहलिएको टिमहरू उनीहरू चाहिँ साँच्चै टिमको रूपमा खेलिरहेको थियो, बेल्जियम, क्रोएसिया होइन।
बेल्जियम र क्रोएसिया।
र फ्रान्समा पनि हेर्नुहुन्छ भने एकाध प्लेयर बाहेक सम्पूर्ण प्लेयरहरू टिमको लागि खेलिरहेको छ र त्यो देखिन्छ पनि।
युथ टोली पनि छ।
र नयाँ फ्रान्सको टिम पनि नयाँ पनि छ त्यहाँनिर, सायद धेरैले 4-5 जना बाहेक प्लेयरहरू चिन्नु पनि हुन्न थियो होला, यो वर्ल्ड कप ताकादेखि चिन्न थाल्नुभयो होइन। त्यस्तो टिम बोकेर आएको टिमहरूले नै अहिले रिजल्ट दिइरहेको छ।
स्पेन ब्राजिललाई पनि उपाधि दावेदार भनेर हेरिएको थियो, तर ब्राजिल चाहिँ अभियसली होइन बेल्जियमसँग पराजित हुनु पुग्यो।
ब्राजिल साँच्चै एउटा अलिकति वर्ल्ड कपमा खिन्न लाग्ने कुरा चाहिँ ब्राजिलले पनि देखायो, किनभने ब्राजिलको पनि एउटा राम्रो टिम थियो र उसले दिन प्रतिदिन आफ्नो खेल सुधार पनि गरिरहेको थियो। र दुर्भाग्यवश ब्राजिलको एउटा राम्रो प्लेयरको रूपमा म हेर्छु कासेमिरो, ऊ खेल्न नपाउनु पनि सायद ब्राजिलको लागि दुर्भाग्य हो। किनभने ब्राजिल जसरी अहिले फ्रान्सको लागि कन्टेले काम गरिरहेको छ, अपोनेन्टको पेसलाई ब्रेक गर्नेहरू, त्यो काम चाहिँ कासेमिरोले गरिरहेको थियो र बेल्जियम जस्तो देशको एउटा पेस ब्रेक गर्नु नै पर्ने स्थिति थियो जुन चाहिँ गर्न सकेन। फर्नान्डिनोले आएर त्यो ड्युटी पुरा गर्न नसकेको पनि देखियो कतिपय स्थितिमा होइन। ब्राजिलको चाहिँ अब दुर्भाग्य भनौँ, ब्याड लक भनौँ, मेरो लागि चाहिँ मैले चाहिँ त्यसरी रूपमा लिएँ। स्पेन चाहिँ अब आफ्नो पुरानो शैलीलाई सायद उनीहरूले परिवर्तन गर्नुपर्ने दिन आइसकेको छ, जबकि 100% भएपछि मात्र गोल हान्न सक्ने क्वालिटी स्पेनले देखाउँथ्यो नि जुन टिकिटाकाबाट, त्यसलाई चाहिँ चेन्ज गरेर अब जस अरू टिमले जस्तै लङ रेन्जदेखि लिएर सबै कुराहरू ट्राई गर्नुपर्ने र गेम शैली अलिकति फरक चेन्ज गर्नुपर्ने, अपोनेन्टलाई हेरेर गेम खेल्नुपर्ने स्थिति चाहिँ आइसकेको छ जस्तो लाग्छ।
महेश पौडेलले हामीलाई त्यही कुरो सोधिरहनु भएको छ, स्पेनको टिमलाई कसरी विश्लेषण गर्नुहुन्छ विक्रम सर भनेर। हामीले चर्चा गरिहाल्यौँ स्पेनको विषयमा, महेशजीलाई पनि पक्का उत्तर मिल्यो होला। अभियसली स्पेनको चाहिँ अन्तिम समयमा कोच पनि परिवर्तन भयो होइन, जुनको इफेक्ट पनि सायद पर्यो होला टिममा।
हजुर, हुनसक्छ सायद त्यो पनि अब प्लेयरहरूमा, तर उत्कृष्ट प्लेयरहरूको एउटा सम्मिश्रित टिम थियो स्पेन। र हेर्ने हो भने चाहिँ स्पेनले सायद साँच्चै नै आफ्नो शैलीलाई परिवर्तन गर्नुपर्छ, किनभने हामीले कुरा गऱ्यौँ कि अपोनेन्ट टिमले अहिले जहिले पनि अर्काको गेम स्टडी गरेर आउँछ, किनभने त्यत्रो पैसा खर्च, लाखौँ करोडौँ खर्च गरेर ल्याएको कोचहरूले त्यत्तिकै बसेर गेम लगेर खेलाउने मात्रै त होइन, रात दिन उनीहरूले अर्काको स्टडी पनि त गर्छ। त्यसैले स्पेनको सधैँभरि एउटै शैलीमा चाहिँ अब स्पेनले यसरी खेल्छ, यसलाई यसरी ब्रेक गर्नुपर्छ, हामीले सिट ब्याक गेम खेल्ने हो कि अथवा म्यान टु म्यान खेल्ने हो कि, त्यो स्टडी गरेर स्पेनलाई चाहिँ दुःख दिन थालिसकेको छ। र स्पेनले आफ्नो शैलीमा चाहिँ अलिकति परिवर्तन गरेर मोर स्पिडमा मोर काउन्टर एट्याकको गेमहरू अथवा कसरी हुन्छ अपोनेन्टको गेम स्टडी गरेर खेल्न थाल्यो भने स्पेनले नि भोलिको दिनमा राम्रो रिजल्ट ल्याउन सक्छ।
हिजो मात्रै थर्ड प्लेसका लागि इङ्ल्यान्ड र बेल्जियम भिडे होइन, जबकि इङ्ल्यान्ड फाइनलमा पुग्छ भन्ने धेरैको अपेक्षा पनि थियो। तपाईँले कसरी हेर्नुभयो इङ्ल्यान्डको प्रदर्शनलाई, जबकि उसमा नयाँ युथ टोलीहरू पनि थिए?
अघि हामीले जुन एउटा टिमको कुरा गऱ्यौँ, स्टार खेलाडी र एउटा टिम खेलाडी, टिममा सामान्य खेलाडी जसले चाहिँ टिमको लागि खेल्छ खेलाडी भन्ने एउटा खेलाडीको सम्मिश्रित टिम चाहिँ इङ्ल्यान्ड पनि उदाहरण दिन चाहिँ हामीले बिर्स्यौँ होइन। इङ्ल्यान्ड पनि त्यही टिमको रूपमा रह्यो जब यङ थियो, तर सबैले आफ्नो टिमको लागि खेलिरहेको थियो र हो एकाध रूपमा भाग्यमानी पनि रह्यो होला। तर इङ्ल्यान्डलाई धेरैजना मानिसले चाहिँ अब फाइनलसम्म पुग्छ भन्ने एउटा अपेक्षा चाहिँ राखेको थियो अपोनेन्टलाई हेरेर, क्रोएसियालाई हेरेर। तर फुटबल हो, हामीले भने जस्तो रिजल्ट यही हो भनेर आउन चाहिँ सक्दैन, जुन कुराको प्रमाणित क्रोएसियाले गरी पनि दियो। जुन टिमले 90 मिनट ड्युरिङ the game मेहनत गर्छ त्यो टिम नै माथि पुग्छ भन्ने कुरा पनि रह्यो। सो मैले चाहिँ इङ्ल्यान्डबाट के अपेक्षा गरेको थिएँ भने फाइनलै चाहिँ नपुग्ला, तर जस क्वार्टर फाइनल अथवा पहिलाको हिस्ट्री अलिकति ब्रेक गर्ला कि भन्ने आशा गरेको थिएँ, जुन अनुरूप सेमी फाइनलसम्म चाहिँ पुग्यो।
अभियसली बेल्जियम चाहिँ राम्रो टोली थियो, योचोटि विश्वकपको दावेदार पनि थियो, किनभने उसले ब्राजिललाई हरायो। इङ्ल्यान्ड विरुद्धको उसकै खेल हेर्ने हो भने पनि दुर्भाग्यवश ऊ पुगेन होइन। एडेन हाजार्ड थिए, लुकाकुले जसरी गोल गरिरहेका थिए समूह चरणका खेलहरूमा होइन, तर पछाडि उनले गोल गर्न सकेनन्। तर बेल्जियम चाहिँ दुर्भाग्यवश होइन योचोटि विश्वकपबाट वा भनौँ फ्रान्स बलियो पनि थियो,
हजुर, एकदम दुर्भाग्य नै भन्नुपर्छ होइन। फ्रान्स र बेल्जियमको हिसाब हेर्नु भने दुवै उस्तै थियो बराबर, जसले पनि जित्न सक्थ्यो त्यो म्याच चाहिँ होइन, जसले पनि जसले पनि जित्न सक्थ्यो।
1-0 भयो म्याच पनि।
तर बेल्जियमले फ्रान्ससँग खेलेको खेल र हिजो इङ्ल्यान्डसँग खेलेको खेलमा फेरि पनि देखियो कि बेल्जियम साँच्चै नै बलियो थियो र दुर्भाग्यले हार्यो भनेर। फ्रान्ससँग खेलमा चाहिँ अलिकति केही मिस्टेकहरू चाहिँ बेल्जियमको छ, जुन चाहिँ ब्राजिलसँग खेलेको पेस खेल्न सकेन, आफ्नो भरपुर सदुपयोग गर्न सक्ने प्लेयरहरूलाई सदुपयोग गरेन, त्यो कारणले गर्दा नि बेल्जियम चाहिँ हार्नु पर्यो भनौँ न।
हामीलाई प्रश्न आइरहेको छ, जीवन राई र हरिवस्तीले सोध्नु भएको छ, क्रोएसिया र फ्रान्स मध्ये जित्ने सम्भावना कसो कति छ, कति प्रतिशतमा सायद?
प्लेयर क्वालिटी र एउटा टिमको रूपमा हेर्ने हो भने चाहिँ फ्रान्सको चान्सेस अलि हाई छ। तर अघि मैले जस्ट भने कि क्रोएसियाले यदि मिडफिल्डरको बल होल्ड गरेर खेलाउन पायो र आफ्नोसँग बल राखेर खेलाउन पायो भने क्रोएसियालाई चाहिँ कम नआके पनि हुन्छ। आज
हामीलाई विप्लव अधिकारीले सोध्नु भएको छ कि what you find differences between Nepalese team and Croatian team? Nepalese is just some position behind them, केही तल मात्रै छन् क्रोएसियाभन्दा नेपाल र क्रोएसियाको टिमको तुलना गर्न भनिरहनु भएको छ,
यो चाहिँ विगतको कुरा गर्नुभएको होला, धेरै अगाडि त्यस्तो रहेछ भन्ने एउटा चाहिँ हामीले पनि देख्न पाएको थियौँ होइन। त्यस्तो डिफ्रेन्स भनेको कस्तो भने अहिले क्रोएसियासँग हामीले आफूले आफूलाई तुलना नगर्दा पनि हुन्छ। उनीहरू युरोपियन टिम प्लस उनीहरू अहिले कहाँ हामी कहाँ छौँ होइन, त्यो धेरै अगाडिको कुरा उहाँले देख्नुभएको होला।
किनभने युरोपियन टिम उनीहरूकोमा खेलाडीका हिसाबले।
तर कम्पेरिजन गर्न चाहनुहुन्छ, भोलिको दिनको कुरा गर्नुहुन्छ भने त्यो ठाउँमा हामी नपुग्ला भन्न चाहिँ सक्दैनौँ। तर त्यही अनुसार हामीले सही व्यवस्थापन, सही मेहनत र सही बाटो चाहिँ समात्न जान्नु पऱ्यो। र मुख्य कुरा चाहिँ स्वच्छ वातावरण हुनु पऱ्यो हाम्रो लागि, खेल्ने खेलाडीको लागि खेल्ने वातावरण र खेलाउनेको लागि खेलाउने वातावरण हुनु पऱ्यो।
हामीलाई अर्को प्रश्न चाहिँ बेन्जु आचार्यले सोध्नु भएको छ, नेपाल कहिलेसम्म वर्ल्ड कपमा पुग्ला? हामीले अघि पनि कुराकानी गऱ्यौँ, धेरै क्वेसनहरू नेपालको विषयमा पनि छ। हाम्रो पुस्ताले चाहिँ यो वर्ल्ड कप खेलेको हेर्न पाउला कि नपाउला नेपालले भनेर सोध्नु भएको छ।
यो हजुर
भनेको अब उहाँको उमेर त हामीलाई थाहा भएन, तपाईँ अब 20-22 को हुनुहुन्छ भनेदेखि चान्सेस हुन पनि सक्छ। अब
हजुर हजुर, यसमा चाहिँ के छ भने हामी एउटा नेपाली फुटबल खेलाडी भइसकेपछि हामीले सबैभन्दा ठुलो कमाएको सम्पत्ति भनेको हाम्रो नेपाली जनताहरूको माया हो होइन। त्यो आधारमा उहाँहरूले नेपाल पनि गइदियोस् न, आफ्नो राष्ट्र पुगोस् न भन्ने एउटा सोच्नुभयो होला। असम्भव भन्ने कुरा चाहिँ पक्कै पनि छैन, किनभने आउँदो वर्ल्ड कपबाट त अब 48 राष्ट्रले खेल्दैछ होइन। यदि हामीले पर्टिकुलर हाम्रो सरकार, हाम्रो संस्था र हामी खेलाडीहरूले एउटा डिसिप्लिन तरिकाले र भोलिको लागि सोचेर एउटा राम्रो रोड म्याप बनाएर 15, 20, 25, 30 कति वर्षको एउटा टार्गेट राखेर गर्ने हो भने चाहिँ नपुग्ला भन्न सकिनँ। किनभने इन्डिया जस्तो राष्ट्र जसलाई हामीले अझै पनि हाम्रो कम्पिटेटिभ रूपमा राख्छौँ, उनीहरूसँग हामी खेल्दाखेरि कहिले पनि हामी लज्जास्पद हार्दैनौँ। हामीले आए खेलेसम्म र मैले खेल्दा त जितेको पनि छु हामीले होइन भने उनीहरू त अहिले 100 मुनि आइसक्यो भने हामी भोलिको दिनमा र अहिलेको 70सम्मकोले वर्ल्ड कप खेलेको छ भनेपछि अबको 30 स्टेप उनीहरूले पार नगर्ला भन्न सक्दैन नि त। त्यो म्यानेजमेन्ट राम्रो छ भनेपछि हामीले पनि भोलिको दिनमा त्यही कुरालाई आधार राखेर गर्ने हो भने डेफिनेटली हामी पनि वर्ल्ड कपमा पुग्न सक्छौँ। तर त्यसको लागि चाहिँ निश्चित समय र निश्चित समयभित्र गर्नुपर्ने कार्यहरू चाहिँ सबैले आफ्नो आफ्नो ड्युटी पुरा गरिदिनु पऱ्यो र हामीलाई स्वच्छ वातावरण चाहिँ दिनु पऱ्यो।
होइन, जापानले 2050 को लक्ष्य राखेको छ भनेर हामीले भन्यौँ र हेर्ने हो भनेदेखि होइन 25-26 वर्षको उमेरको खेलाडीले खेल खेल्ने भनेर होइन वर्ल्ड कपमा चाहिँ प्रतिस्पर्धा गरिरहेको भनेको 30देखि होइन 20देखि 30का खेलाडी हुन्छन् भनेपछि ती खेलाडीहरू जन्मेका पनि छैनन् कतिपय, जसले वर्ल्ड कप खेल्छन् भन्ने उनीहरूको अपेक्षा छ होइन।
हजुर हजुर, डेफिनेटली छैन हो जापानले।
हामीले योजना बनाउँदा हाम्रा एकाडेमीहरू, हाम्रो एन्फाले गर्ने कार्यक्रमहरू त्यो किसिमको हुनु पर्यो, के देख्नुहुन्छ?
हजुर एकदम डेफिनेटली जापानको हामी जापान टुर गर्ने मौका पनि पाएको थियौँ हामीले, त्यहाँको फुटबल एकाडेमी नै हेर्ने पनि मौका पायौँ। एउटा एकाडेमीमा पनि घटीमा त्यहाँ 12देखि 14वटा ग्राउन्ड हुन्थ्यो र त्यहाँ ग्राउन्डभरिमा बच्चाहरू यत्तिकै बिजी हुन्थ्यो फुटबलमा। सानो सानो 6 वर्ष अन्डर 6देखिको बच्चाहरू हुन्थ्यो रहेछ होइन, अन्डर 8, अन्डर 10, अन्डर 12 गर्दै। जापान जस्तो देश जसले यो वर्ल्ड कपमा आफूलाई प्रमाणित पनि गरिदियो कि हामी साँच्चै नै अहिले राम्रो भएर आइरहेको छौँ भनेर देखाइ पनि दियो। टेक्निकल वाइजमा हो रिजल्ट भन्ने कुरा आफ्नो ठाउँ होला, तर टेक्निकल रूपमा त उनीहरू पनि बलियो थियो र धेरै कुरा गर्न बाँकी नै छ होला। त्यस्तो राष्ट्रको त अब त्यतिसम्म एउटा रोड म्याप राखेर, एउटा भिजन राखेर काम गरिरहेको छ भने हामी त कति पछाडि छौँ नि। हामीले अहिलेदेखि नै किन यो कुरामा चाहिँ ध्यान नदिने त? इभन नेपालमा अहिले हामी नेपाली खेलाडीले खेल्ने एउटा राम्रो रङ्गशाला त छैन भने अब यो कुरालाई हामीले कहिले कल्पना गर्ने त? यस्तै यस्तै कुराहरूमा चाहिँ अब सायद सम्बन्धित पक्षहरूले ध्यान दिइदिए, हामीले नसके भने हाम्रो आउने पुस्ताले त पक्कै पनि खेल्थ्यो, नेपालको झन्डा पनि वर्ल्ड कपमा हल्लिन्थ्यो होला नि। जबकि अहिले त्यहाँ रङ्गशालामा दर्शकले हल्लाइरहेको छ भने अब भोलि खेलाडीले पनि नगर्ला भन्न कहाँ सकिन्छ र?
पक्कै पनि होइन, नयाँ खेलाडी वा चाहिँ जो अहिले भर्खरै एउटा बच्चालाई चाहिँ उसको बुवा आमाले चाहिँ होइन फुटबल खेल तेरो करियर छ भनेर भन्ने अवस्था बन्नु पर्यो। त्यसो भयो भने ऊ बल्ल फुटबलमा आउने भयो, त्यसपछि उसको हेल्थको कुरा, उसको करियरको चिन्ता एन्ड हुनु पर्यो फुटबलबाट।
हजुर हो, एकदम डेफिनेटली। अब अहिले हेर्नुहोस् तपाईँ, यो वर्ल्ड कप हिस्ट्री पनि हामी पढौँ र यो अहिलेको वर्ल्ड कपको खेलाडीहरूको पनि कुरा गरौँ। एउटा खेलाडीको इन्सुरेन्स भनेको नि मिलियन मिलियनमा हुन्छ, उनीहरूको 100+ मिलियनमा हुन्छ उनीहरूको इन्सुरेन्स। जबकि उनीहरूले त्यहाँ खेल्ने क्रममा उसको लागि जेसुकै भए पनि परिवार सेक्योर हुन्छ र उसको भविष्य त सेक्योर छ नि। त्यो त्यतिसम्म हाम्रो नजाला, तर कमसेकम नेपालमा एउटा खेलाडीले खेल्दाखेरि आफूलाई भोलि भइपरि केही पर्दाखेरि म सेक्योर हुन्छु, मलाई टेन्सन हुँदैन, मेरो परिवारलाई चाहिँ एउटा म सुरक्षित साथ राख्न सक्छु भन्ने एउटा आधार त हुनु पऱ्यो नि। त्यो भएपछि न अब परिवारले आफ्नो बच्चाहरूलाई चाहिँ खेल्नको लागि प्रेरित गर्ने हो।
हामी विश्वकप विशेषको अन्तिमतिर आइपुगेका छौँ। तपाईँहरूका केही प्रश्न छन् भने हामीलाई छोटोमा राख्न सक्नुहुन्छ। हामीलाई एकजना कृष्णराज श्रेष्ठले कुराकानी प्रश्न सोध्नु भएको छ, लयमा खेलेकाले नै यी दुवै राष्ट्र फाइनलमा पुगेका हुन् त भनेर सोध्नु भएको छ, फ्रान्स र क्रोएसियाको।
अनुशासित लय भनौँ म जसलाई, एउटा टिमले चाहिँ आफ्नो अनुशासनमा खेलेको चाहिँ पक्कै पनि देखिन्छ। सेमी फाइनलको मात्रै कुरा गरौँ हामीले, जब फ्रान्सले गोल गर्यो त्यसपछि एउटा डिफेन्सिभ डिसिप्लिन भन्ने हुन्छ जुन चाहिँ कोचले निर्देशन दिएको हुन्छ, त्यति त्यो पालना गर्न सकिएन भने गोल खाने चान्सेस बढी हुन्छ।
त्यो चाहिँ फ्रान्सले देखाएको थियो। फ्रान्सको हरेक प्लेयरले यति मिहिनेत गरिरहेको थियो कि बेल्जियमलाई कहाँनिर ब्रेक गर्ने, पोग्बा कान्टेदेखि लिएर केभिन डिब्रुनेलाई उनीहरूले कति दुःख दिइरहेको थियो, उसले सप्लाई गर्ने बलहरूलाई कति ब्लक गरिरहेको थियो भन्ने कुरा राम्रो देख्न सकिन्छ। भने क्रोएसियाले आफू 1-0 हुँदा पनि नआत्तिकन एउटा टिम डिसिप्लिनमा गेमलाई आफ्नो टेम्पोमा राखी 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 लास्टमा गोल गर्न सक्यो भनेपछि पक्कै पनि लयमै हो र एउटा अझ लय भन्दा पनि अनुशासित लय भन्नु पर्ला यसलाई चाहिँ।
हामी अन्तिममा आइपुगेका छौँ, के हुनसक्छ आजको म्याचको स्कोर के हुनसक्छ?
स्कोर यति नै त भन्न नसकिएला होइन, किनभने दुवै टिम उति नै उत्कृष्ट छ। म्याक्सिमम् भयो भने 2-0 अथवा 2-1 को स्कोर निक्लेला। फ्रान्स अलि हाबी हुन सक्ला, तर मेरो पर्सनल सिम्प्याथी चाहिँ क्रोएसियाले जितोस् र जित लागि भन्ने आशा।
पक्कै पनि अर्को प्रश्नको कुराकानी गरौँ। जस्तो आज कतिपय मान्छेहरूले ब्राजिल वा अर्जेन्टिनालाई सपोर्ट गरेर फुटबल हेरिरहेका थिए, उनीहरूका लागि चाहिँ यो नयाँ स्टार हो वा यो खेलाडीलाई चाहिँ आज तपाईँहरू फोकस गरेर हेर्नुहोस् भनेर भन्न चाहनुहुन्छ। फ्रान्सको चाहिँ प्लेयर्स टु वाच को हुनसक्छ आज?
डेफिनेटली एम्बापेलाई अलिक हाई रेन्जमा राखेर हेरिन्छ होला र सायद उसले आफ्नो अब यो स्टेजमा पुगिसकेपछि आफ्नो फाइनल गेम हो, यसरी खेल्नुपर्छ भन्ने मिहिनेत त पक्कै पनि गर्ला। उसलाई हेर्न सकिन्छ भने अब क्रोएसियाको तर्फबाट सबैले रुचाइरहेको प्लेयर लुका मोड्रिकलाई हेर्दा चाहिँ फरक नपर्ला सायद।
धेरै प्रश्न सोध्नु भएको छ हामीलाई कमेन्टमा, तर गोल्डन बुट कसले पाउला भनेर सोध्नुहोस् भनेर हामीलाई यहाँ प्रश्न पनि आइरहेछ।
गोल्डन बुट त पाइसक्यो नि होइन र, बुट त हेरिकेनले लिइसक्यो।
हेरी केन
अब गोल्डन बलको कुरा गर्नुहुन्छ भने चाहिँ आजको विनर टिमबाट अलिकति डिक्लेरेसन हुन्छ होला सायद,
अभियसली एम्बापेले 3 गोल गरेका छन्, उनले आज 3 गोलभन्दा बढी गर्नु पर्यो त्यसका लागि, जुन वर्ल्ड कपको फाइनलमा पोसिबल छ।
गर्नु पर्यो। हजुर, र त्यो इम्पोसिबल त फुटबलमा पक्कै पनि हुँदैन, तर it's very hard, किनभने क्रोएसियाले पनि ल है हजुर गोल गर्नुहोस् भनेर पक्कै पनि छोड्दैन, त्यो हिसाबमा पनि अलिकति गाह्रो हुन्छ। र 3 गोलसम्मको फाइनलमा 3 गोलसम्मको मात्र रेन्ज पुग्यो भने पनि गाह्रो नै हुन्छ एम्बापेलाई चाहिँ।
हाम्रो यो विश्वकप अवधिभर तपाईँले हामीलाई विश्लेषण गरेर सहयोग गर्नुभयो, हाम्रा दर्शकहरू हाम्रा पाठकहरूलाई पनि विक्रमजीले जसरी सहयोग गर्नुभयो, उहाँहरूले फुटबल हेरिरहँदा कसलाई हेर्ने होइन, खेलको चाहिँ सम्भावित कस्तो हुनसक्छ होइन नतिजा, त्यसै गरी खेलका अवस्था र विशेषताबारे पनि बताइदिनु भयो। विक्रमजीलाई हाम्रो स्टुडियोमा आएर यो विश्वकप विशेषमा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँ छिट्टै नै होइन मैदानमा फर्किन सक्नुहोस्। सेतोपाटीको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
धन्यवाद मनोजजी, हजुर लगायत सेतोपाटी समूह हाम्रो एउटा परिवारलाई पनि धेरै धेरै धन्यवाद। हुन त म टु बी अनेस्टली भन्नुपर्छ, म कुनै एउटा एक्सपर्ट पनि होइन र मैले केही गर्न नयाँ कुराहरू सोच्न सक्ने मान्छे पनि होइन, तर वास्तवमा भने मैले जति पनि कुराहरू गऱ्यौँ हामीले, यो चाहिँ एउटा कस्तो भने एउटा खेलेको आधारमा मेरो एक्सपिरियन्स भनौँ न, हामी टेक्निकल कुराहरू अलिअलि थाहा हुन्छ, धेरै त थाहा नहोला, तर म त्यहाँ भएको भए यस्तो हुन्थ्यो, मैले यस्तो दुःख पाउँथेँ अथवा म यसरी थाक्थेँ होला, मैले बल यस्तो गर्थेँ, त्यो हामीलाई ज्ञान हुन्छ।
यो चाहिँ झुट थियो है,
र अर्को कुरा अलिकति हामीले जान्न सक्ने कुरा चाहिँ के हो भने टिम ट्याक्टिक्स कसरी चेन्ज गर्न सकिन्छ र टिममा कहाँनिर कमजोर छ, कहाँ बलियो पक्ष छ, त्यो हामीले स्टडी गर्न सक्छौँ। त्यो आधारमा तपाईँहरूले एउटा मौका दिनुभयो, त्यो चाहिँ मेरो लागि ठुलो कुरा रह्यो र लाइफ टाइम एक्सपिरियन्स भनौँ, यसले चाहिँ भोलिको दिनमा अझ म राम्रो कुराहरू गर्न सक्छु होला। त्यसको लागि तपाईँ लगायत हाम्रो सम्पूर्ण परिवारहरूलाई धन्यवाद र भ्युवर्स जसले चाहिँ हाम्रो अमूल्य सम्पत्ति भन्छौँ हामी जसलाई चाहिँ, उहाँहरूले गरेर चाहिँ आज अलिकति भए पनि केही गर्न सक्छु कि भन्ने आधार आफूले आफूलाई पाएको छु, त्यसको लागि धन्यवाद र मेरो स्वास्थ्यको लागि कामना गरिदिनु भयो, हृदयदेखि नै धन्यवाद।
फेरि पनि मैदानमा फर्किनुहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हामी विश्वकप विशेष आजबाट अन्त्य गर्दैछौँ। हाम्रा दर्शक र भ्युवरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो कार्यक्रमको प्रायोजन सिद्धार्थ ब्याङ्क र आइएसएमटी कलेजले गरेको छन्। उनीहरूको प्रायोजन नभएको भए हामी यो कार्यक्रम यति लामो समयसम्म चलाउन सक्ने अवस्थामा पनि पुग्ने थिएन। म प्रायोजकलाई पनि धन्यवाद भन्न चाहन्छु र सेतोपाटी टिम जसले मेरो ब्याकग्राउन्डमा बसेर पनि सपोर्ट गर्नुभएको छ, म साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र म मनोज सत्याल पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।